तपाईको फेसबुक पेज मोनिटाइज भइसकेको छ अथवा मोनिटाइजको तयारी गर्दै हुनुहुन्छ भने आजको यो भिडियो एकदमै महत्त्वपूर्ण छ, किनकि फेसबुकबाट पैसा कमाउन थालेपछि भ्युज मात्र बढाएर हुँदैन, तपाईले कस्तो कन्टेन्ट बनाइरहनु भएको छ र कसरी अडियन्स बढाइरहनु भएको छ भन्ने कुराले पनि ठूलो फरक पार्छ। आज म तपाईलाई फेसबुकमा गरिने 10वटा गल्ती बताउँदैछु जसले तपाईको कन्टेन्टको रिच, अर्निङ वा मोनिटाइजेसन एलिजिबिलिटीमा समस्या ल्याउन सक्छ। अब सुरु गरौँ। नम्बर 10, फेक फलोवर्स र भ्युज किन्नु। पैसा तिरेर फलोवर्स, भ्युज वा लाइक्स बढाउने काम नगर्नुहोस्, यसले तपाईको फेसबुकलाई असर गर्छ। नम्बर 9, इङ्गेजमेन्ट बाइट। कमेन्टमा यस लेख्नुहोस्, 10 जनालाई सेयर गर्नुहोस् जस्ता जबरजस्ती इङ्गेजमेन्ट माग्ने शैलीबाट बच्नुहोस्। जबरजस्ती इङ्गेजमेन्ट मागेर हुँदैन। एउटै भिडियो बारम्बार अपलोड गर्नु वा सानो परिवर्तन गरेर उही कन्टेन्ट पटक पटक पोस्ट नगर्नुहोस्। यसो गर्दा फेसबुकलाई मान्दैन त्यसलाई। नम्बर 7, अरूको भिडियो कपी गर्नु। जस्तो टिकटकबाट, युट्युबबाट वा अरू पेजबाट भिडियो लिएर लोगो, क्याप्सन वा बोर्डर मात्र थप्दैमा त्यो भिडियो ओरिजिनल हुँदैन, त्यसैले यस्तो काम नगर्नुहोस्। नम्बर 6, कपिराइट भएको सामग्री जथाभावी प्रयोग गर्नु। जस्तो गीत, चलचित्र, टिभी क्लिप वा अरू क्रिएटरको फुटेज प्रयोग गर्दा अधिकार छ कि छैन ध्यान दिनुहोस्। नम्बर 5, क्लिक बाइट गर्नु। थम्बनेलमा एउटा कुरा, भिडियोमा अर्कै कुरा, यस्तो मिसलिडिङ कन्टेन्टबाट बच्नुहोस्। यस्तो भयो भने फेसबुकले थाहा पाउँछ र तपाईलाई कारबाही गर्न सक्छ। नम्बर 4, एआई कन्टेन्ट अन्धाधुन्द बनाउनु। एआई प्रयोग गर्न मिल्छ, तर एआई भोइस, कपी फुटेज र एउटै टेम्प्लेटमा मास कन्टेन्ट बनाएर मात्रै नछोड्नुहोस्। आफ्नो क्रिएटिभ भ्यालु थप्नुहोस्। कुनै पनि एआईबाट बनाएको भिडियोमा त्यो आफ्नो पनि त्यसमा केही योगदान गर्नुहोस्। नम्बर 3, स्पाम गर्नु। एउटै लिङ्क वा भिडियो धेरै ग्रुप पेजमा बारम्बार पोस्ट गरेर स्पाम नगर्नुहोस्। यदि एउटै लिङ्कलाई तपाईहरुले चाहिँ विभिन्न ग्रुपहरूमा चाहिँ सेयर गर्ने, अरूलाई चाहिँ भनौँ न कृत्रिम रूपमा चाहिँ भ्युज ल्याउन खोजे जस्तो देख्नुभयो भने, गर्नुभयो भने त्यो फेसबुकले कारवाही गर्न सक्छ। नम्बर 2 मा छ फेसबुक पोलिसी उल्लङ्घन गर्ने कन्टेन्ट नबनाउनुहोस्। जस्तो हिंसा, घृणा, खतरनाक गतिविधि, गलत सूचना लगायतका पोलिसी भायोलेटिङ कन्टेन्टले मोनिटाइजेसनमा समस्या ल्याउन सक्छ। कतै कोही झुन्डिएर बितेको छ अथवा एक्सिडेन्टली बितेको छ अथवा कुनै पनि खालका हत्या, हिंसा, बलात्कार जस्ता कुराहरू छन् भने त्यस्ता कुराहरू पनि नराख्नुहोस् फेसबुकमा। नम्बर 1, भ्युज आयो भने पैसा पक्का आउँछ भन्ने सोच। फेसबुकमा धेरै भ्युज आउँदैमा सबै भ्युज मोनिटाइजका लागि इलिजिबल हुन्छन् भन्ने हुँदैन। कन्टेन्टको ओरिजिनालिटी, एलिजिबिलिटी र अन्य मोनिटाइजेसन रिक्वायरमेन्ट पनि महत्त्वपूर्ण हुन्छन्। त्यसैले फेसबुकबाट लामो समय पैसा कमाउन चाहनुहुन्छ भने एउटा कुरा सम्झिनुहोस्, ओरिजिनल कन्टेन्ट बनाउनुहोस्, फेक इङ्गेजमेन्ट नगर्नुहोस् र फेसबुकमा पोलिसिज पालना गर्नुहोस्। यस्तै फेसबुक मोनिटाइज र एआई टेक सम्बन्धी प्र्याक्टिकल जानकारीका लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्।